अब लगभग कोच क्याम्पको तयारी अन्तिम अन्तिम अब तयारी जस्तै छौँ हामी है। अब खेलाडीहरू सबैलाई खबर भइसकेको छ। पिसिआरको लागि भोलि सबै तयारी गरिसकेको छ, होटलको व्यवस्थापन भइसकेको छ, ट्रेनर आउनु भइसकेको छ, कोचहरू लगायत सबैको कुरा भइसकेको छ। लगभग लगभग हामी अन्तिम तयारी लगभग पुरा छ। हामीले एउटा होटल पुरै आइसोलेट गरेका छौँ, त्यहाँ राख्ने भन्ने हिसाबले त्यो एउटा होटल राखेको छौँ। त्यहाँ चाहिँ खेलाडी र त्यहाँका चाहिँ होटलका व्यक्तिभन्दा अरू बस्न सक्दैन। त्यसपछि गएर चाहिँ अब ग्राउन्ड स्टाफहरूलाई पनि हामीले ग्राउन्डमै व्यवस्थापन गरेका छौँ, बाहिर जान नसक्ने खालको वातावरण बनाएको छौँ र उहाँहरू त्यहीँ होटलबाट ग्राउन्ड आउनुहुन्छ र त्यसपछि उहाँहरू फेरि त्यहीँ गएर बस्ने वातावरण, त्यो खालको वातावरण बनाएको छ। होइन, अब गाह्रो त छँदैछ, यसरी नै हेर्नुहोस्, अब लामो समय भयो क्रिकेट नभएको होइन, त्यहाँपछि खेलाडीहरूलाई पनि त फिल्डमा आउन त्यति सहज छैन अहिले त। अनि त्यहाँपछि महामारीले झन् अब समस्या बनाएको छ। अब धेरै सरकारले गरेका प्रोटोकलहरूलाई मिट गर्नै पर्यो, भोलि राज्यलाई भनेका कुरा मान्नै पर्यो। यो सबै कुरा गर्दाखेरिमा अब सामान्य अवस्थाभन्दा त अलिक फरक छ, धेरै अलि गाह्रै छ यो। त्यसलाई ल्याएको छ। हामी बेला बेलामा चाहिँ बिचबिचमा पिसिआर गराउने भन्ने पनि छ। त्यो यदि जो नेगेटिभ आउनेहरू होटल हामी भोलि नै पिसिआर गराउँछौँ, सायद भोलि रिपोर्ट आइसकेपछि उहाँहरू जसको नेगेटिभ आउनुहुन्छ उहाँहरू होटलमा जानुहुन्छ, जसको पोजिटिभ आउनुहुन्छ उहाँहरूलाई फेरि हामी आइसोलेसनमा राखेर त्यहाँभरि छुट्टै तरिकाले चाहिँ आइसोलेट गरेर राख्छौँ र फेरि बिचमा टेस्ट जब उहाँको फेरि नेगेटिभ आएपछि फेरि उहाँलाई टिममा जोइन गराउँछौँ।